मोरङको लेटाङ नगरपालिका वडा नम्बर 1 स्थित मुर्चुङ्गी खोलामा निर्माणाधीन पक्की पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। पहिलो सम्झौता अनुसार 2082 असार मसान्तभित्र सम्पन्न हुनुपर्ने यो आयोजना समयमै पूरा हुन नसकेपछि म्याद थप गरिएको थियो। अहिले भने निर्माण कम्पनीले कामलाई तीव्रता दिँदै यसै असार मसान्तसम्म निर्माण सम्पन्न गर्ने जनाएको छ। करिब २ करोड ९७ लाख ६८ हजार रुपैयाँ लागतमा निर्माण भइरहेको यो पुलको बजेटमध्ये ६०% लेटाङ नगरपालिका र ४०% कोशी प्रदेश सरकारको साझेदारीमा व्यवस्थापन गरिएको हो। निर्माण कम्पनीका प्राविधिकका अनुसार पुलको बाँकी काम तीव्र गतिमा अघि बढिरहेको छ र असार मसान्तभित्र निर्माण सम्पन्न गरी सम्बन्धित निकायलाई हस्तान्तरण गर्ने तयारी भइरहेको छ। पुलको अधिकांश निर्माण कार्य सम्पन्न भइसकेको छ। अहिले अन्तिम चरणका कामहरू तीव्र रूपमा भइरहेका छन्। हाम्रो लक्ष्य असार मसान्तभित्र सम्पूर्ण निर्माण सम्पन्न गरेर पुल जिम्मा लगाउने हो, प्राविधिकले भने।
सुरुमा चाहिँ अघि हाम्रो अध्यक्षज्यूले पनि केही कुरा भनिसक्नु भएको छ। सुरुमा यो तिनवटा फर्म सुजल, बिबी कन्स्ट्रक्सन र अर्को के तिनवटाले जेबी गर्नुभएको थियो र सुरुमा काम गरेर चाहिँ यहाँ हामी आउँदा लथालिङ्गै अवस्था थियो। हामीलाई पनि डर लागिरहेको थियो यतिको हुन्छ कि हुँदैन भनेर, तर हामीले हिम्मत हारेनौँ। अनि अर्को कुरो के भने गाउँपालिकाले पनि हामीलाई एकदम राम्रो सपोर्ट सहयोग गरिदिनु भयो र पछिल्लो चरणमा जति पनि काम गर्नेहरूले रात दिन नभनिकन काम गऱ्यौँ। यो झन्डै 3 करोड जतिको योजना हो। पहिला त यहाँ आउँदाखेरि देख्दै डर मर्दो थियो, यसलाई उठायौँ, अब बिचमा अलिकति मौसमले धोका दिन्छ कि भन्ने थियो, तर त्यस्तो भएन। तर अब कम्प्लिट भइसक्यो। सायद अब गाउँपालिकासँग सहकार्य गरेर साउनको 1-2 गतेभित्र हामी उद्घाटन गर्छौँ। ठेक्का लागेको त 81 सालमै होला, अझै अगाडि होला, तर हामीले चाहिँ यहाँ काम गरेको माघदेखि अहिलेसम्म लगातार 4 महिनामा यो निकालिदिउँ भनौँ न। अब गाडी नै कुदाउन मिल्ने भइसक्यो, अलिकति थोरै भनौँ न, थोरै कुराहरू मात्रै बाँकी छ भनौँ न।
निर्माण सम्पन्न भएपछि लेटाङ 1 का 5000 भन्दा बढी स्थानीयवासी प्रत्यक्ष रूपमा लाभान्वित हुने अपेक्षा गरिएको छ। साथै सर्पेटार, फेदी, थामडाँडा, ठोक्रे, कुईकुण्डा, साग्मा, आरुबोटे, जेफाले र देउराली क्षेत्रका बासिन्दाले वर्षभर सुरक्षित र सहज आवतजावत गर्न सक्नेछन्। यसले कृषि उत्पादनको ढुवानी, विद्यार्थीको विद्यालय आवतजावत तथा स्वास्थ्य सेवामा पहुँच समेत सहज बनाउने विश्वास गरिएको छ। यसैबीच लेटाङ नगरपालिकाका नगर प्रमुख भूपेन्द्र कुमार लाउतीले पुल निर्माण अन्तिम चरणमा पुगेको र आगामी साउनको पहिलो साताभित्र उद्घाटन गर्ने तयारी रहेको जानकारी दिनुभएको हो।
अहिले हामी जहाँ छौँ यो चाहिँ लेटाङ वडा नम्बर 1 को मुर्चुङ्गी खोला भन्छ यसलाई। यो मुर्चुङ्गी खोलामा हामीले यो करिब करिब 30-31 मिटरको लेन्थको यो पक्की पुल बन्नु पुरा हुन लागेको छ। यो चाहिँ पुल किन बनाउनु पर्यो भन्दाखेरि अब यो यहाँबाट चाहिँ नि धेरै ठाउँहरू चाहिँ खोलाको कारणले बजारसम्म आउन, उत्पादन ल्याउन गाह्रो भएको भन्दाखेरि यो यसले लाभ पुग्ने भनेको यता बगुवा, थाम, खरबनी, कुईकुण्डा लगायतका थुप्रै ठाउँको दाजुभाइ दिदीबहिनीहरूले बर्सातको बेलामा चाहिँ आफ्नो उत्पादन बजारसम्म ल्याउनलाई अत्यन्तै कठिन भइरहेको सन्दर्भमा हामीले यसलाई चाहिँ उच्च प्राथमिकतामा राखेर अगाडि बढाएका थियौँ। सुरुमा जुन कन्ट्र्याक्टरले ठेक्का लियो त्यसले समय सीमामा काम नगरिँदाखेरि पटक पटक हामीले म्याद पनि थप्नु पर्यो र एक किसिमले भन्दाखेरि निर्माण व्यवसाय र नगरपालिकाको सम्बन्धै बिग्रिसकेको स्थिति थियो। तर उहाँहरूको जेबीसँग हामीले नेगोसिएसन गऱ्यौँ र जेबीलाई पक्रेर काम गरेपछि पछिल्लो चरणमा अत्यन्तै सन्तोषजनक ढङ्गले निर्माण व्यवसायी साथीहरूले, कामदार साथीहरूले काम बनाउनु भएको छ। र अब यसको चाहिँ लगभग लागत यो हामी प्रदेश समपूरकबाट भएको हो। स्थानीय पालिकाको 60 हो भने प्रदेश सरकारको चाहिँ 40 गरेर करिब करिब 3 करोड हाराहारीको यो पुल हो। र हामीलाई आशा छ अहिले एकदमै सन्तोषजनक ढङ्गले यो काम पुरा भइरहेछ। यो पुल बनाउने क्रममा लोखराको दाजुभाइ दिदीबहिनीहरूको यो पुल पनि पहिरोले झारेको हुनाले पैनी पनि अहिले बन्ने गरेको जानकारी गराउन चाहन्छु। छिटै पैनीमा पानी पग्नेछ, लोखरावासी दाजुभाइ दिदीबहिनीहरू धान रोप्न पाउनुहुनेछ। यसरी हेर्दाखेरि यो पुल अब लाग्छ मलाई यो अहिले असार महिना, असार मसान्तभित्रै
यो पुल सञ्चालनमा आएपछि लेटाङ १ का हजारौं स्थानीयवासी प्रत्यक्ष लाभान्वित हुनेछन्। दुर्गम बस्तीलाई सहज यातायातसँग जोड्ने यो महत्त्वपूर्ण पूर्वाधार हो। निर्माण कम्पनीले असार मसान्तसम्म काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। त्यसअनुसार नगरपालिकाले आवश्यक समन्वय र अनुगमनलाई निरन्तरता दिएको छ। निर्माण सम्पन्न भएपछि प्राविधिक परीक्षण गरी आगामी साउनको पहिलो हप्ताभित्रै पुलको उद्घाटन गर्ने तयारी गरेका छौँ, नगर प्रमुख लाउतीले भने। स्थानीयवासीले लामो समयदेखि प्रतीक्षा गरेको यो पुल अब सञ्चालनको तयारीमा पुगेको छ। पुल सञ्चालनमा आएपछि यस क्षेत्रको विकास, सेवा प्रवाह र जनजीवनमा सकारात्मक परिवर्तन आउने अपेक्षा समेत गरिएको छ।